धेरै नै भयो कि के हो, गरम पो भयो त थुम्से त।
खाने तर यसरी
छानी हिँड्नु त मिठो नि। यो मन पराउने, यो मन नपराए पनि यो भित्रको चाहिँ मन नपराउने कोही पनि हुनुहुन्न होला।
अन्त खानु खाऊ न सबै, सबैले मिलिमिली खाउँ।
सायद कम मन नपराउने त कोही पनि हुनुहुन्न होला होइन? कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट बक्समा गएर। सुरुमा म चाहिँ यो बोजू एउटा ठुलो छ है तपाईँलाई।
त्यो त ठुलोमा त आधै जान्छौँ होला त।
ल घाँस राम्रो पारेर त खुसी। सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा चाहिँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू हामी चाहिँ कोदो टिपिसकेका छैनौँ। अनि म चाहिँ बिहान चाहिँ बाख्रा चराउनु लागेँ, अनि भर्खरै बाँधेर खाना खाएर आउँदैछु। बोजू चाहिँ अघि नै आएर टिप्नु हुँदैछ। अनि म चाहिँ जाँदैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला। बोजू यति टिपिसक्नु भएको? बिउ पनि छान्नु हुँदैछ कि? बिउ छान्नुपर्छ त यहाँको त, यो सानोमा छान्नु न।
त्यो चाहिँ ऊ त्यहाँ किचनको पेटी राखेको लिएको खोजेको पाइनँ। ऊ त्यो चाहिँ मेरो
ए तपाईँकै भए पनि काम चलाउ हुन्छ होला नि त, के हुँदैन?
हुँदैन थियो।
चलाइ त सक्नुभएछ, के नहोस् अब।
हुन्छ।
कोदोहरू चाहिँ यस्तो छ, यता त लडेको छैन, पर उता उता चाहिँ गहिरोमा चाहिँ लडेर हेरिरहनु भएको छ। छैन नै बोजू, अन्त कुखुराले पनि खाँदो रहेछ। मुस बिउ हो त्यसमा छान्नु हुने बोजू। एकछिन चाहिँ बोक्नु पर्यो थुम्से, कसो हुँदो रहेछ। हिजोदेखि त जाडो छ नि बोजू। ठुलो ठुलो टिप्नु चाहिँ मिठो कि सानो सानो हौ बोजू?
खाने तर यसरी
छानी हिँड्नु त मिठो नि। हात चाहिँ नकाट्नु। तिन पटिया बरन्डा पनि
रहेछ बनायो। मेयरको छोराले पनि न्याउरो कि त न्याउरो माटे तामाङ कि पाचा न्याउरो जल दिप जेठान्छ बुढी चाहिँ कुमारी माटे तामाङनी मसा तामाङनी।
होइन हौ बोजू, मेरो भारी धेरै नै भयो कि के हो, गरम पो भयो त थुम्से त। कति नै धेरै छ जस्तो गरम भएको त कोदो चाहिँ यति छ। पल्लोकोसँग चाहिँ लान्छु है बोजू। यो यसलाई बाँधेको त खुस्किएछ, दुःख पाउने बेलामा त यी भुइँभरि कोदो त झरिहाल्यो नि। ल गाइस, मैले चाहिँ कोदो पखाएर
गरेर भन।
फेरि उठाएर लाँदैछु है। बाँधेको त खुस्किगएछ, अलिकति त पखिहाल्यो नि। कस्तो अप्ठ्यारो भयो कि क्या। ल बोजू, तपाईँ कति मुठी टिपेर आउनुहुन्छ भने नि? 6 मुठी टिपेर आउनु ल। अँ 6 मुठी टिपेर आउँदा ठिक्क हुन्छ।
हुन्छ।
म जाँदैछु अब। ल साथीहरू, म चाहिँ आइपुगेँ। अब खाजा बनाउनु पर्ने हुन्छ। म चाहिँ खाजाहरू तयारी बनाइसकेँ। आजको हाम्रो खाजा चाहिँ यही हो। मेरो लागि यो मही, यो त दुईजनाको लागि भइहाल्यो। बोजूको लागि यहाँ कोदोको झोल लिएर आउनुभयो।
अब यता रक्सी पनि खाँदैछु नि,
ल बोजू चाहिँ सुरुमै झोल साथीहरू,
चिउरा पनि खाँदैछु। अब यो झोल अब खान्छु अनि
कोदोको झोल होइन, कोदै टिपेर आएको।
कोदोको झोल अनि खाँदैछु।
अब हामी चाहिँ यसलाई चाहिँ हामी
खानुलाई तयारी गर्दैछौँ।
करेला भन्छौँ होइन, इस्कुस भन्नुहुन्छ अरूले चाहिँ, धेरै जसोले चाहिँ हामी चाहिँ करेला भन्छौँ होइन।
हामी त धेरै जस्तो करेला भन्छौँ सबैले स्कुल।
सक्दो को को हुनुहुन्छ साथीहरू यो मन पराउने?
ल
यो मन नपराए पनि यो भित्रको चाहिँ मन नपराउने कोही पनि हुनुहुन्न होला।
अन्त खानु खाऊ न सबै, सबैले मिलिमिली खाउँ।
सायद कम मन नपराउने त कोही पनि हुनुहुन्न होला होइन। कोही हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला है साथीहरू, कमेन्ट बक्समा गएर। सुरुमा म चाहिँ यो बोजू एउटा ठुलो छ है तपाईँलाई।
त्यो त ठुलोमा त आधै जान्छौँ होला त। हेर यहाँ खाँदैछौँ है अब जिब्रो जिब्रो।
झोल चाहिँ तपाईँले एकैचोटि घटाउनु भयो, अनि अर्किँदाखेरि पानी
तातो पानी हेर जिब्रो खानु छ यी
पिलिप होइन त, जिप्रो भन्छौँ हामी।
पिलिप, हामी जिब्रो भन्थ्यौँ, खाइ पिलिप भन्छ।
नानीहरूले पहिला पहिला त पिलिप भन्थ्यौँ, पाक्दैन होला भनेको त पाकेछ हौ कुकरमा लगाइराखेर। आगो त मरेन रहेछ मर्नु त।
दुई हाते नि
मिठो साथीहरू, यो पनि मिठो छ, भित्रको मात्र नभएर बाहिरको पनि मिठो छ यो चाहिँ।
खानु
फुक्क छ। बिहानको आलु पनि खानुहुन्छ भने छ।
मिया मिया मिया
के खोज्न आएको? यिनीहरू त छाडा भएर भित्रभित्र पाउँछ त। त्यो सानो खाले ग्रुप नि अघि बिहान 5वटै आएर उमा सिपाउमा बसिरहेको। उनीहरूलाई त रमाइलो छ।
झन् त कुनापी मजा।
छानी छानी खानु है बोजू। यो पनि मिठो छ त झन् सानो। तातो हावा दुहुनु चिया बनाएर लिदिउँ।
अब एकजनाले नखाइकन
यो पनि उस्तै मिठो छ साथीहरू। आ गर्नु त को कसलाई खानु इच्छा छ आ गर्नु हो।
आउनु नि खानु, त्यो वृद्ध भएको बोजूले त्यसो भन्छ।
यस्तो मिठो छ।
त्यो मखमैले मखमै खान्छु ल, यो पनि धेरै हुन्छ।
मगमै खानु न त, यहीँ लाएर खानु न त।
ल पनि
चुवा त्यत्रो भित्री कोट लाएर पनि जाडो भयो
कम्ता मको खामा कमल अझै मेरो मिबो खाता टिका चुम्मा
हिजो।
कहाँ हराइरहनु भयो भनेको नि।
भनेर उहाँसँग दिन्छु त खाँदै शरीर खाँदै लुङ्गा बाँधो दिएको।
अनि आनालाई लामा दिँदैन भन्नुहुँदैछ। ल पुग्यो मलाई पनि करेलाले त।
अनि त्यो
चिउरा पनि नखाउँ होला हौ, एक गाँस चाहिँ खाउँ कि।
खाना।
चियाले पुग्यो बोल्नु।
पुग्यो। म त खाङ पछि नि इनमा लोलो भने पोगोमा चिया खाबुङ दुई बुर्को चिया दुङ।
ए।
त्यसमा नि खैको एक काटना मेयो अरू चाहिँ पिङचुङ खमा एक काटना खाङ्लो नि काटना खाङ्लो इतराइछ चाउ चाउ हो मको चुङ काम त सनिन रातामा जाटा।
चाउ। ल पुग्यो चिउरा नखानु हुन्न।
नखाने नखाने अब
ल साथीहरू, हामीलाई चाहिँ धेरै भएछ खाजा, खाइसक्यौँ न।
तपाईँ खानु आउनुहुन्न।
बोजू चिउरा र चिया खाँदै हुनुहुन्छ होइन?
खाइसकेको छुइनँ म चाहिँ।
खाइसक्नु, बिस्तारै खाइसक्नु।
ल ल बिस्तारै खान्छु ल।
हस्।
खाइसकेँ अब।
सक्नुभयो?
सक्यौँ है अब।
सक्यौँ अब खाएर है।
अब काममा जानु पर्यो नि फेरि।
साथीहरू, हाम्रो खाजा पछिको काम होइन त बोजू?
अनि त हामी यहाँ काममा पस्यौँ है अब। आज खाएर भुँडी भोर्यो।
भुँडी भोर्यो हो।
भुँडी भोर्यो अनि काममा बस्यौँ है अब।
अब कोदा सुतेर यहाँ के भइरहेको छ? यतातिर चाहिँ यस्तो छ है। यता चाहिँ कहिले केले टिपेको बोजू?
मुखने मुसा वा मुसाले टिपेको त्यो त।
मुसाले यसरी लाँदो रहेछ है।
अरे ऊ त्यहाँसम्म मात्रै टिप्यो।
म चाहिँ के बिउ छान्नुभयो भनेको त फेरि सुकिगएको छ।
होइन, मुसाले टिपेको त्यो त उता छेउछेउमा त।
बोजू जहिले बाछालाई दुई मुठी घाँस बोक्नुहुन्छ।
बोक्दैछु एक दुई मुठी सानो नानीलाई,
सानो नानीलाई।
सानो नानीलाई यहाँ काट्दैछु।
ल लगेर जानु बोजू, धन्दा लाउनु पर्ने होला रात पर्छ।
अब धन्दा लान्छु अब। अनि म हिँड्दैछु।
म चाहिँ अलिक टिपेर आउँछु है।
मेरो नातिनी अलिक टिपेर आउँछ।
म ढिलै आएको, त्यही भएर ढिलै निस्किन्छ।
अन्त त्यो ढिलो आएको अनि त्यो ढिलै पठाउनु पर्छ।
ल साथीहरू, हामी चाहिँ मतलबमा थोरै एक टुक्रा थियो, अनि यहाँ परबाट टिप्दै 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 आएर यतासम्म यति टिप्यौँ। अब यहाँदेखि उता छ साथीहरू, यति एक टुक्रा बाँकी, तर टिप्नु नमिठो छ लडेर परतिर त झन्। अनि अब चाहिँ रात पनि पऱ्यो, म पनि निस्किएको साथीहरू, बाई बाई।